लामो समय सत्ता र सरकारमा रहेको नेकपा एमाले पार्टीको नेतृत्व नै पक्राउ पर्लान् र आफूहरू सडकमा आउनु पर्ला भन्ने सायद सोचेका पनि थिएनन् होला। तर उसको अनुमान भन्दा ठिक विपरीत भइरहेको छ। एकातिर गत भदौको जेन्जी आन्दोलन पछिको प्रतिनिधि सभा निर्वाचनमा तेस्रो दलमा खुम्चिनु, अर्कोतिर गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयनको क्रममा आफ्नै शीर्ष नेतृत्व पक्राउ पर्नु 2082 साल एमालेका लागि दशा बनेर आयो। गत शनिबार पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एमाले निरन्तर सडक तताइरहेको छ। पक्राउ परेको 4 दिन बितिसक्दा पनि यसलाई प्रतिशोध भन्दै पार्टीका नेता तथा कार्यकर्ता देशभरका प्रमुख सहरमा सरकार विरुद्ध चर्को नाराबाजीमा उत्रिएका छन्। अहिले प्रहरीको दैनिकी एमालेको सडक संघर्षमाथि जाइलाग्नु बनेको छ, जहाँ प्रदर्शनकारीमाथि लाठी वर्षाउँदै प्रहरी भिडिरहेका छन्। लोकतन्त्रमा विरोध गर्न पाउने नागरिकको अधिकार भए पनि उनीहरूमाथि नै अन्धाधुन्दा लाठी प्रहार भइरहेको छ। गृहमन्त्री सुदन गुरुङले नै सहानुभूति सहित कुनै डर र धम्कीमा नपर्न निर्देशन दिएपछि प्रहरी झन आक्रामक देखिएको हो। जति नै दबाव आए पनि आफ्नो अडानमा रहने भन्दै सरकार आक्रामक रूपमा एकपछि अर्को फाइल खोल्न सक्रिय भएको छ, जहाँ प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म एमालेका कुरा सुन्ने मुडमा छैनन्। सडकमा मात्र नभई एमाले आन्तरिक रूपबाट पनि दबाब दिइरहेको छ। एमाले सचिवालय बैठकदेखि प्रधानमन्त्रीसँगको प्रत्यक्ष छलफलका क्रममा समेत आफ्नो नेतृत्वमाथि सरकारले प्रतिशोध साधेको भन्दै नेताहरू रुष्ट देखिएका हुन्। दुई दिनदेखि सांसदहरूले प्रधानमन्त्री बालेन शाहसँग अध्यक्ष ओलीको रिहाईको माग गर्दै प्रत्यक्ष छलफल गरिरहेका छन्। सांसद ऐन महरले ओलीमाथि राजनैतिक प्रतिशोध नसाध्न आग्रह गरेका छन्, तर यसमा प्रधानमन्त्री शाहले कुनै ठोस जवाफ दिएका छैनन्। ओली पक्राउ परेपछि सोही विषयमा शनिबार र मंगलबार सचिवालय बैठक बस्यो। आन्दोलनमा सरकारले प्रहरीमाथि गरेको दमनको घोर भर्सना गर्दै एमाले ओडा तहदेखि केन्द्रसम्मै विरोधका थप कार्यक्रम घोषणा गरेको छ। निर्धारित कार्यक्रम अनुसार वैशाख 12 गते काठमाडौँमा विशाल विरोध प्रदर्शन गर्ने एमालेको निर्णय छ।
हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि गरिएको पूर्वाग्रहपूर्ण तथा प्रतिशोधपूर्ण र गैरकानुनी गिरफ्तारीका विरुद्ध पार्टी जनसङ्गठन, संसद तथा नागरिक क्षेत्र लगायतका सम्भव सबै ठाउँबाट कानुनी र राजनैतिक प्रतिवादलाई देशव्यापी रूपले निरन्तरता दिने निर्णय बैठकले गरेको छ। 2083 वैशाख 12 गते राजधानी काठमाडौँमा विरोध प्रदर्शन तथा सभाको आयोजना गर्ने। वर्तमान परिस्थितिका सम्बन्धमा नागरिक समाज तथा विभिन्न वर्ग र पेसासँग सम्बन्धित सङ्घ सङ्गठनहरूसँग जिल्ला तथा केन्द्रीय स्तरमा संवाद तथा अन्तर्क्रिया कार्यक्रम।
पार्टीले सर्वपक्षीय नागरिक संवादका लागि उपाध्यक्ष रघुजी पन्त, उपमहासचिव योगेश भट्टराई र केन्द्रीय सदस्य मेनबहादुर शाहीलाई जिम्मेवारी तोकेको छ। यस्तै संसदभित्र दलहरूसँग सहकार्य र प्रभावकारी प्रस्तुतिका लागि उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव पद्मा अर्याललाई जिम्मेवारी दिएको छ। बुधबार 3 बजे संसदीय दलको बैठक बस्ने र आन्दोलनका थप कार्यक्रम तय गर्न तत्कालै पार्टी केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय समेत भएको छ। यता सडकको मोर्चा भने नेताहरू महेश बस्नेत र रामकुमारी झाँक्रीले सम्हालिरहेका छन्। ओलीको बचाउमा मैदानमै उत्रिएका सचिव बस्नेतलाई पक्राउ गर्न अदालतले अनुमति नदिएपछि उनी झनै आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले आफ्नो नेतृत्व पक्राउनु र आफूमाथि गिरफ्तारीको षड्यन्त्र गर्नु मिडिया ट्रायल मात्र भएको बताएका छन्। आफूलाई पक्राउ गरेर पार्टी अध्यक्ष विरुद्धको आन्दोलन कमजोर पार्ने षड्यन्त्र भइरहेको आरोप लगाउँदै उनले यस्ता गतिविधिको परिणाम कठिन हुने चेतावनी दिए।
अब झुटो मुद्दा लाएर आग्रह राखेर प्रतिशोध साधेर जुन ढङ्गले फरक विचार राख्ने पार्टी र नेताहरूलाई दबाबमा राख्ने जुन रणनीति एउटा बालेनजीले एउटा सुरुवातमै अधिनायकवादी र निरङ्कुश शैली देखाइरहनु भएको छ, त्यसको विरुद्ध दलहरू आन्दोलित भएका छन्।
कुनै समय पार्टी नेतृत्वबाट ओलीलाई हटाउनुपर्छ भनेर लागेका नेताहरू नै अहिले उनको बचाउमा उत्रिएका छन्। ओली पक्राउपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विज्ञप्ति निकाल्नेदेखि त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका ओलीलाई अस्पतालमा भेट्न पुगेर सहानुभूति प्रकट गरिरहेकी छिन्। यता योगेश भट्टराईदेखि सुरेन्द्र पाण्डेसम्मका नेताहरू पनि उनको बचाउमा लाग्दै सरकार विरुद्ध उत्रिएका छन्। ओलीलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले अनुमति दिएको छ भने बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चले सरकारको नाममा पक्राउ गर्नुको कारण देखाउ आदेश दिएसँगै ओलीको कानुनी प्रक्रिया लम्बिने निश्चित छ। यद्यपि ओली पक्षधर कानुन व्यवसायीहरूले यो पक्राउ प्रक्रिया गैरकानुनी रहेको दावी गर्दै आएका छन्। ओली नेतृत्वको तत्कालीन सरकारमा महान्यायाधिवक्ता रहेका रमेश बडालले यो विधिको शासन नभएको तर्क गर्दै प्रधानमन्त्री शाहको रफ्तार कानुन सम्मत नभएको बताएका छन्।
यसमा प्रत्यक्ष रूपमा दबाब र प्रभावको अंश छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो रातारात गिरफ्तारीमा जाने स्थिति पनि सृष्टि भयो। त्यस कारणले यो गैर कानुनी हो र हामीहरूको कानुनले दिएको दायराभन्दा बाहिर हो भन्ने हामीहरूको भनाइ एउटा। दोस्रोमा गिरफ्तारीकै सन्दर्भमा हेर्ने हो भन्दाखेरि जरुरी पक्राउ पुर्जी भनेको चाहिँ इमिडिएट कुनै घटना घट्यो, मान्छे भाग्न आँटिराखेको छ अर्थात् चाहिँ उसले सबुत प्रमाण नष्ट गर्ने रहेछ भने त्यस्तो अवस्थामा जरुरी पक्राउ पुर्जी जारी गरिन्छ। फौजदारी कार्यविधि संहिताको दफा 9 ले त्यही कुरो भन्छ।
प्रहरीले दैनिक लाठी बर्साउँदा र सामाजिक सञ्जालमा निरन्तर आलोचना भइरहँदा पनि एमाले भने थप आक्रामक र आन्दोलन चर्काउने निर्णयमा पुगेको छ भने सरकार एमालेसँग भिडेरै जाने पक्षमा देखिएको छ। सुशासन र भ्रष्टाचार नियन्त्रणको नाममा सरकारले चालेको हाई प्रोफाइल कदम र त्यसको विरुद्धमा प्रतिपक्षी दलले सुरु गरेको सडक सङ्घर्षले मुलुकलाई मुठभेडतर्फ धकेल्ने खतरा बढाएको छ। एकातिर कानुनी राजको दुहाई दिने सरकार र अर्कोतिर राजनीति प्रतिशोधको आरोप लगाउने एमाले, यी दुईको इगो र टकरावले मुलुकको राजनीति पुनः अस्थिरताको भुमरीमा फस्ने निश्चित देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।